यतिखेर हाम्रो बिचमा रमेश चन्द्र न्यौपाने हुनुहुन्छ, स्वास्थ्यविद हुनुहुन्छ। तपाईँलाई म नेपाली बहसमा स्वागत गर्न चाहन्छु रमेश चन्द्र न्यौपानेजी।
हजुर नमस्कार, नमस्कार ऋषि बाबु, नमस्कार।
अब तपाईँहरूले स्वास्थ्य क्षेत्रमा सुधारको लागि पहल त गर्नुभयो, तपाईँ स्वास्थ्य मन्त्रालयमा लामो समय बसेर काम गर्नुभयो, अहिले नर्सहरूको समस्या समाधान भएन, समस्या कहाँनिर छ?
यसमा के भयो ऋषि बाबु भने अब यो कसको तलब कति भन्ने कुरा चाहिँ नि योग्यता अनुसार चाहिँ नि सबैको ऐनमै व्यवस्था गरेको छ। अब तर पछि हाम्रो चाहिँ नि के भयो भने निजी हस्पिटल र निजी मेडिकल कलेजहरूले सञ्चालन गर्ने हस्पिटलहरू अलिकति फरक छन्। उहाँहरूले चाहिँ नि पहिले सम्झौता गर्दाखेरि के कसरी स्वीकृत लिँदा शिक्षा मन्त्रालय, स्वास्थ्य मन्त्रालय, विश्वविद्यालय सबैसँग उहाँहरूको चाहिँ नि सल्लाह भएर कलेजहरू स्थापना भएका हुन्छन्, हस्पिटलहरू। अब यसमा चाहिँ नि मैले त यति धेरै वर्ष जाहिर मेरो चाहिँ नि 50 वर्षको अनुभवमा मैले चाहिँ नि उहाँहरूले तलब यस्तो पाउनुहुन्न नियमअनुसार भन्ने कुरा त मैले भर्खरै थाहा पाएको हुँ।
तपाईँलाई थाहा थिएन? किनभने तपाईँ त वरिष्ठ जनस्वास्थ्यविद हो त।
होइन, उहाँहरूले चाहिँ नि त्यस्तो चाहिँ अहिलेसम्म आवाज नउठाएको हुनाले हामीले त उहाँहरूले सरकारी सुविधा अनुसारै तलब पाइराख्नु भएको छ भन्ने हाम्रो पुरा विचार थियो। अब अहिले 81 चाहिँ नि मेडिकल कलेजमा सञ्चालित विशेष गरेर निजी हस्पिटलहरूबाट यो कुरा आएको हो। अब यसको समाधान चाहिँ नि त तुरुन्तै गर्नुपर्ने मैले देख्छु। अब तलबै नदिकन त अब नर्स भनेको चाहिँ नि बिरामीसँग 24 घन्टा बस्ने हाम्रो स्वास्थ्यकर्मी हो। अब उहाँहरूको पनि तलब चाहिँ नि भए बढी नभए पनि नियमित तलब त जुन नियममा निश्चित गरेको छ, हाम्रो चाहिँ पाँचौँ तहको नर्सको तलब 34,700 समथिङ छ। अब अहिले यहाँ हेर्दाखेरि चाहिँ नि त्यो उहाँहरूले चाहिँ नि 10,000 15,000मा काम गरेको भन्ने चाहिँ नि जानकारी आएको छ। त्यो भएको हुनाले नेपाल सरकारले चाहिँ नि एउटा कार्यदल पनि गठन गरेको छ, तर त्यो कार्यदल गठन गरेको अलिकति मिलेको छैन। अब यो कार्यदल गठन गर्नुपर्ने शिक्षा मन्त्रीको संयोजकत्वमा हो, किनभने मेडिकल कलेजहरू त विश्वविद्यालय, मेडिकल कलेज, चिकित्सा शिक्षा आयोग यो सबै चाहिँ शिक्षा मन्त्रालय अन्तर्गत पर्छ, तर स्वास्थ्य मन्त्रालयको पनि हस्पिटलहरू छन्।
त्यसमा स्वास्थ्य मन्त्रालयको भूमिका हुँदैन र स्वास्थ्य मन्त्रीको पनि त भूमिका हुन्छ, मन्त्रालयको भूमिका हुँदैन र?
होइन, स्वास्थ्य मन्त्रीको भूमिका भए पनि अब अहिले प्रधानमन्त्री नै स्वास्थ्य मन्त्रीको उसमा हुनुहुन्छ, तैपनि यो च्यानल चाहिँ नि स्वास्थ्य मन्त्री प्रधानमन्त्री भए पनि उहाँ स्वास्थ्य मन्त्रीको मात्रै लिमिट हुँदाखेरि शिक्षा मन्त्री नै माथि हुन्छ। किनभने उस शिक्षा मन्त्रालयले चाहिँ नि सम्बन्धित विश्वविद्यालय, चिकित्सा शिक्षा आयोग, काउन्सिल, स्वास्थ्य मन्त्रालय यिनीहरू सबैलाई समेटेर यसको साथसाथै श्रम विभाग पनि लिनुपर्छ। त्यो भएर यो तलब निर्धारण गर्नुपर्ने। अब अहिले चाहिँ नि भत्ताभर चाहिँ नि प्रतिदिन हस्पिटलको, विशेष गरेर निजी हस्पिटल, निजी कलेजका चाहिँ नि हस्पिटलहरूमा हडताल सुरु भइरहेछ। अब यसो गर्दाखेरि के हुन्छ भने यदि तपाईँले चाहिँ नि स्वास्थ्यकर्मीहरूलाई विशेष गरेर नर्स, डाक्टर जो भए पनि उहाँहरूलाई तपाईँले नियमअनुसारको तलब दिनु भएन भने त यसको मार त बिरामीलाई पर्छ नि। किनभने उहाँहरूको मनस्थिति चाहिँ नि ठिक हुँदैन, उहाँहरूले राम्रो काम गर्नुहुन्न, त्यो कुरो चाहिँ गएर बिरामीमा असर पर्छ। अब त्यसमा पनि नर्स त तपाईँको चाहिँ नि ऋषि बाबु उनीहरू 24 घन्टा बिरामीसँग हुन्छन्। अब तपाईँ विचार गर्नुहोस् न, उहाँले चाहिँ एउटा मिनिमम तलब पनि पाउनु भएन भने उहाँले कसरी सेवा गर्नुहुन्छ त? यसमा त सरकारले गम्भीर भएर सोचेर तुरुन्तै यो त लामो 7 दिन प्रदेश प्रदेशमा समिति गठन गर्ने यस्तो लिङ्गरिङ गरेर हुँदैन। यो त चाहिँ नि मेरो अनुरोध के छ भने म आज चाहिँ नि सिनियर जनस्वास्थ्य विज्ञ भएको नाता लिएर स्वास्थ्य मन्त्रालयमा धेरै वर्ष स्वास्थ्य मन्त्रालय लगायत अरू गैर सरकारी अन्तर्राष्ट्रिय संस्थासँग मेरो 50 वर्षको अनुभवले हेर्दाखेरि यो त 24 घन्टाभित्र यो नर्सको समस्या सुल्झाउनुपर्छ।
होइन, 24 घन्टाभित्र सुल्झेन नि त समस्या त, नर्सहरू त आन्दोलनमा छन्।
अब यो त चाहिँ नि हामीले के भन्ने त, तपाईँले नै तपाईँ मार्फत म शिक्षा मन्त्रीज्यूलाई अनुरोध के गर्न चाहन्छु भने उहाँले तुरुन्तै आफू अन्तर्गतका मेडिकल कलेजका ओनरहरूलाई बोलाएर उहाँले मिटिङ गरेर यो कुरा सुल्झाउनुपर्छ,
शिक्षा मन्त्रीले गर्नुपर्छ यो काम।
शिक्षा मन्त्रीले गर्नुपर्छ। किनभने तपाईँ धेरै जसो यो हडताल सुनिएको चाहिँ संस्थाहरू त निजी मेडिकल कलेजहरूको हस्पिटलहरू छ, अब निजी हस्पिटलको मेडिकल कलेजले त हस्पिटल त हाम्रो स्वास्थ्य मन्त्रीले भनेर त मान्दैन नि त उहाँहरूले त।
तर प्रधानमन्त्री इनिसिएसन लिएर शिक्षा मन्त्री राखेर पहल गर्दा हुँदैन?
होइन, प्रधानमन्त्री त प्रधानमन्त्रीको आफ्नो स्ट्याटस प्रधानमन्त्री हुनुभयो, अहिले उहाँ स्वास्थ्य मन्त्री पनि हुनुहुन्छ। अब उहाँले स्वास्थ्य मन्त्रीको रोलबाट गर्ने हो भने शिक्षा मन्त्रीलाई अध्यक्षता गर्नुपर्छ, होइन प्रधानमन्त्रीकै रूपमा चाहिँ गर्ने हो भने उहाँले प्रधानमन्त्रीको अध्यक्षतामा गर्नुपर्ने हुन्छ। अब हामी त्यो चेन्ज अफ कमान्ड त मिलेन नि त। तपाईँले वीर हस्पिटलको नर्सिङले हडताल गरेको भएदेखि स्वास्थ्य सचिवलाई भनेको हुन्थ्यो, स्वास्थ्य मन्त्रीले हुन्थ्यो। यो त तपाईँको हाम्रो करिब करिब नेपालमा अहिले प्रतिष्ठान कलेज गर्दाखेरि 30वटा जति मेडिकल कलेजहरू छन् प्रतिष्ठानलाई जोड्दाखेरि, त्यसमा तपाईँको 18-20 त निजी मेडिकल कलेज छन्। ती निजी मेडिकल कलेजका सबैका आफ्ना हस्पिटल छन्, कसैका 500 बेडका, कसैका 200 बेडका, कसैका 400 बेडका, कसैका 50 बेडका। अब यो हस्पिटलहरू तपाईँको चाहिने व्यवस्थापनमा सबै शिक्षा मन्त्रालय अन्तर्गत पर्छ।
होइन, मेरो प्रश्न कहाँनिर भन्दाखेरि रमेशचन्द्र न्यौपानेजी, अब सहमति सहकार्य एकता त आफ्नो ठाउँमा छ, वार्ता गरेर समस्याको समाधान खोज्नै पर्छ।
हजुर,
तर नर्सहरूले आजको दिनमा पनि 18,000, 20,000, 22,000मा काम गर्नुपर्ने अवस्था किन आयो क्या?
पर्छ। अब यसमा चाहिँ नि अब यो त म तपाईँले र मैले सँगसँगै जस्तै थाहा पाएको जस्तो छ यो कुरा। जबसम्म त्यो आन्दोलन भएन तबसम्म त हामीले सबैले, मैले जागिर खाँदा कति तलब खाइरहेको थिएँ भन्ने कुरा तपाईँलाई के थाहा हुन्छ र? सरकारी नियमअनुसार तलब खायो होला भन्ने हुन्छ पत्रकारहरूलाई पनि। अब जब मैले चाहिँ नि तलब पाएको छैन, मलाई त 30,000को तलब मलाई 15,000 दिन्छ भनेर मैले बाहिर आएर तपाईँको अगाडि भन्न थालेँ भनेर सबैलाई थाहा हुन्छ। अब नर्सहरूले यो कुरा पहिले पनि उठाएका थिए, तर त्यो कुरा
नर्सहरूले पहिला पनि उठाएको थियो तलब कम छ भनेर,
अब यो त मलाई सोध्नुहुन्छ भए त यो त अब सबै कर्मचारीको तलब कति भन्ने कुरा त नियममा स्पष्ट छ। स्वास्थ्य मन्त्रालयको तलब भन्दा अलिकति बढी छ प्राविधिक भएको र हाम्रो स्वास्थ्यको ऐन बेग्लै छ। नत्र त्यो कुरा त तपाईँले अब नियुक्ति गरेपछि त तपाईँले योग्यता अनुसारको त तलब त दिनु पर्यो नि।
दिएन नि त। निजी मेडिकल कलेजले त नर्समाथि शोषण गर्यो नि त।
अब मेडिकल कलेज भनौँ, मेडिकल कलेज सञ्चालितका हस्पिटल भनौँ, अब त्यो कुरा उहाँहरूले चाहिँ नि हाम्रो चाहिँ नि मेडिकल कलेज स्थापना गर्दाखेरि शिक्षा मन्त्रालय, स्वास्थ्य मन्त्रालय, चिकित्सा शिक्षा आयोग,
होइन, निजी मेडिकल सञ्चालकहरूको हस्पिटलमा त त्यहाँ नर्सहरूलाई ठुलो पीडा छ, नर्सहरू आन्दोलन गर्छ, नर्सहरूलाई सेवा सुविधा दिएको छैन, आइसक्यो नि तथ्य सत्य त।
मेडिकल काउन्सिल, यिनीहरू सबै मिलेर तपाईँले हस्पिटल स्थापना गर्दाखेरि नै त्यो कुरा सबै ओके हुन्छ के। अब त्यो कुरा प्रयोगमा आएन भने त सम्बन्धित निकायले कारवाही गर्नु पर्यो नि त।
अब स्वास्थ्य क्षेत्रको सुधारको लागि के के गर्नु पर्ला?
स्वास्थ्य क्षेत्रको सुधारको लागि त तपाईँको सबभन्दा चाहिँ नि अहिले हाम्रो एकदमै चाहिँ नि जनशक्ति हाम्रो अलिकति कम छ। एउटा चाहिँ नि जनशक्ति चाहिँ नि सम्बन्धित विषयको जनशक्ति हामी कहाँ एकदमै कम छ, त्यसलाई चाहिँ नि पूर्ति गर्नुपर्ने हुन्छ। अर्को हाम्रो चाहिँ नि भएका जनशक्ति पनि केही बाहिर गएका छन्, उनीहरूलाई यहाँ अब तपाईँले अब एट्र्याक्सन चाहिँ नि सुविधा दिनु भएन भने मान्छे त आफ्नो जहाँ राम्रो हुन्छ त्यहीँ जान्छ। अर्को कुरा अहिले खासै समस्या चाहिँ नि हाम्रो चाहिँ नि यो सङ्घीयता र स्थानीयता यस्तो भएको हुनाले एकअर्काको बिचमा चाहिँ नि कोअर्डिनेसन चाहिँ नि अलिकति कम छ। र अर्को कुरा दुर्गम क्षेत्रमा चाहिँ नि कमसेकम एउटा जिल्लामा एउटा विज्ञ चाहिँ नि पठाउने चाहिँ नि व्यवस्था नगरेसम्म तपाईँ एउटा झाडा पखाला आएको मान्छे पनि काठमाडौँ आउँछ। तपाईँ खबर हेर्नुभयो भने तपाईँलाई नै सबै थाहा छ, तपाईँ नेपालको एउटा वरिष्ठ पत्रकार हो। एउटा कुनै ठाउँमा चाहिँ नि झाडा पखाला भयो भने पनि त्यो मान्छे यहाँ चाहिँ नि दौडेर आउने परिस्थिति छ। त्यस कारण चाहिँ नि साधन स्रोत यो सबै व्यवस्था नगर्यो भने निजी क्षेत्रमा हाम्रो स्वास्थ्यको पहुँच चाहिँ नि एकदमै कम छ। नेपाल सरकारले संविधानमा उल्लेख भए अनुसारको मौलिक हक, आधारभूत स्वास्थ्य चाहिँ नि पाउने मौलिक हक हो नेपालीको भनेर उल्लेख छ। तर अब त्यो चाहिँ नि यिनै कारणले गर्दाखेरि त्यो चाहिँ नि उहाँहरूले आफ्नो मौलिक हक चाहिँ नि पूर्ण रूपमा प्रयोग गर्न पाउनु भएको छैन।
होइन, जनताहरूले छ नि सेवा सुविधा किन पाउँदैनन्? औषधिको मूल्य पनि अति छ, मैले विभिन्न ठाउँमा गएर हेर्दाखेरि किन एकरूपता छैन होइन? मलाई एकजना मान्छेले अहिले यो प्रश्न सोधिदिनुहोस् न भनेर भन्नुभएको छ तपाईँलाई रमेशजी, आफू खुसी एन्टिबायोटिक प्रयोगले स्वास्थ्यमा प्रतिकूल असर पर्छ भनेर चाहिँ भनिएको हो, त्यो तथ्याङ्क छ तपाईँसँग?
हजुर, होइन, यसमा के छ ऋषि सर भने अब हाम्रो संरचना चाहिँ नि हाम्रो नेटवर्किङ स्वास्थ्य मन्त्रालयको सबै छ। तपाईँ हामी कहाँ चाहिँ नि औषधि व्यवस्था विभाग छ, खरिद गर्ने छुट्टै निकाय छ, मूल्याङ्कन टोली बेग्लै छ, अनुगमन टोली बेग्लै छ। अब यो बाहिरबाट आएको कुरा कति सत्य हो कति सत्य होइन भन्ने कुरा उहाँहरूले भनेकोमा मात्रै म यही कुरा त भन्न सक्दिनँ। तर हाम्रो चाहिँ यो मूल्याङ्कनको तपाईँले भन्ने कुरा यो चाहिँ स्वास्थ्य मन्त्रालयको जिम्मा हो, जुन कुरा अहिले मलाई सोध्नु भएको प्रश्न। अब हाम्रो चाहिँ गुण नियन्त्रण छ, यसको यो संस्थाहरूले आफूले आफ्नो नियम अनुसार चाहिँ नगरेको हुनाले यस्तो आएको हो। तपाईँको अब डाइरेक्टरै छ औषधि व्यवस्था विभागमा, उसले चाहिँ औषधि सम्बन्धी सम्पूर्ण कुरा हाम्रो औषधि व्यवस्था विभागले कुन औषधि प्रयोग गर्न हुन्छ, कुन हुँदैन, कुन चाहिँ नेपालमा ल्याउन हुन्छ, कुन ल्याउन हुँदैन, कुन स्वास्थ्य संस्थामा कुन कुन औषधि राख्ने हो भन्ने कुरा पनि हाम्रो चाहिँ स्पष्टै नीति छ। अब यो अनुसार चाहिँ कोही मान्छेले गएर आफै किन्छ, अब चाहिँ फार्मेसीमा चाहिँ कसैले डिरेक्सन गर्दैन, फार्मेसीले जस्तो पाए त्यस्तो औषधि दिन्छ भने त त्यो त सागसब्जी फलफुल किने जस्तै भयो नि त।
त्यसो भए जाँदा जाँदै मलाई के बताउनुहोस् भन्दाखेरि हाम्रो देशमा छ नि निःशुल्क उपचार गर्न सकिन्छ स्वास्थ्यमा बिरामीहरूको?
सकिन्छ नि, हाम्रो त सरकारी निकायहरूमा त धेरै निःशुल्कै छ। त तपाईँले सोधे अनुसार निजी क्षेत्रले पनि जसले चाहिँ नि हस्पिटल खोलेको छ हाम्रो स्वास्थ्य मन्त्रालयको स्वीकृति लिएर उहाँहरूले 10% चाहिँ नि असहाय नसक्ने आर्थिक स्थिति कमजोरी भएको यस्तो मानिसहरूलाई पनि उहाँहरूले 10% सबै फ्याकल्टीमा सबै विभागमा 10% उहाँहरूले निःशुल्क गर्नुपर्ने हुन्छ। अब हाम्रो वीर हस्पिटलमा तपाईँ जानुभयो भने त निजीभन्दा त धेरै नै उ छ। अब हामी कहाँ चाहिँ त्यो नभएको कारण के छ भने एक त मानिसहरूलाई के के निःशुल्क पाइन्छ भन्ने पनि राम्रो जानकारी छैन। अर्को कुरा चाहिँ नि तपाईँले भने जस्तै अब म्यानेजमेन्टको कुरामा मुख्य कुरा भर पर्छ। अब तपाईँले हस्पिटलमा म्यानेजमेन्ट गर्ने कुरा राम्रो गर्नु भएन भने त अब मैले पनि सुनिराखेको छु, वीर हस्पिटलमा गएँ कति घन्टा बसेँ औषधि नै पाइनँ, यता बिमाको औषधि दिने भनेर आएँ त्यो पनि पाइनँ भनेको त मैले पनि सुनेको छु। अब यो कुरा तपाईँ र मैले सामूहिक रूपमा सम्बन्धित निकायले यसमा चाहिँ नि राम्रो चाहिँ नि ध्यान दियोस् भन्ने चाहिँ नि म चाहिँ नि अनुरोध गर्छु।
Thank you so much Ramesh Chandra न्यौपानेजी, समय दिनुभयो नेपाली बहसलाई तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस् हस्, ल तपाईँले पनि स्वास्थ्य जस्तो कुरामा मलाई चाहिँ नि यो सोधिदिनु भएको जानकारी दिनु, मैले जानेसम्मको जानकारी तपाईँलाई दिन पाएकोमा म धेरै खुसी छु। धन्यवाद।
Thank you so much.
यो हो नेपाली रेडियो नेटवर्क,